ओके नेपाल।
नेपालकै लागि।
रमाइलो भयो, नयाँ ठाउँ देख्न पायो, घुम्न पायो।
मैले चाहिँ दुःख दियो होला जस्तो लाग्यो, कहिले कता मरेर घाउ बनाउने होइन हेमराज दाइ।
धेरै गोपिनीहरू थिए। पहिला एकजना मात्र गोपिनी हुनुहुन्थ्यो, क्रिस्टी मैनाली। यसपालि करिब करिब कति 50-55 जना हुनुहुन्थ्यो होइन गोपिनीहरू। भयङ्कर जवान फिल गरेँ पहिलो कुरा त।
त्यसपछि सहमति अनुसार चाहिँ उहाँले प्रोजेक्ट क्विट गर्नुभयो त्यो। अनि त्यसपछि चाहिँ अब अहिले चाहिँ रोहित अधिकारी ji is no more in this project.
Overall work experience चाहिँ एकदम राम्रो भयो। अघि फर्स्ट क्वेसन है ल, यस्तो हो, यस्तो कुराले आफ्नो वर्कलाई ह्याम्पर गर्नु दिनु हुँदैन होइन। त्यो यस्तो यस्तो चिजहरू भइरहेको हुन्छ, यसले गर्दाखेरि आफ्नो काममा देखाउन मिलेन, because स्क्रिनमा त क्यारेक्टर निभाउनु हो नि त हाम्रो काम त। यस्तो यस्तो कुराहरू पर्सनली सेपरेट नै हाल्नुपर्छ, प्रोफेसनल हुनुपर्छ यस्तो कुरामा, मेरो सोच चाहिँ त्यो हो। त्यस कारण हामीलाई खासै इफेक्ट चाहिँ भएन। हो, स्याड चाहिँ भयो, हामीले रोहितजीलाई अब उहाँ निस्किनु भयो भनेर अलिक स्याड चाहिँ भयो, तर त्यो कुराले हाम्रो वर्कमा चाहिँ ह्याम्पर हुन दिएन हामीले कहिले पनि। अनि एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि एकदमै रमाइलो भयो, नयाँ ठाउँ देख्न पायो, घुम्न पायो। त्यो अस्ट्रेलिया घुम्न पायो त नभनौँ, अब सुटिङको क्रममा नयाँ नयाँ ठाउँहरू हेर्न पायो। अनि जे होस् एउटा फ्यामिली पाएँ मैले। त्यो यस्तो यस्तो भित्रबाट मन सफा भएको मान्छेहरू लाइक टिममा हुँदाखेरि चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। त्यति हो।
I think आशिरले जे भन्यो त्यो सही हो होइन। अनि प्लस हाम्रो टिमले पनि त्यो फिलै हुन दिनु भएन कि that we should be pressurized or take that into our work होइन। So it was very normal to us. यता प्रडक्सनको काम भइरहेको थियो, उहाँहरूको डिस्कसन्सहरू भइरहेको थियो, डिसिजन्सहरू भइरहेको थियो, बट हामीले आफ्नो काम राम्रोसँग गऱ्यौँ। अनि I think it's because of our team. एकदम राम्रो टिम थियो हाम्रो, अनि धेरै रमाइलो पनि भयो। पोखराको सेड्युल पनि अति रमाइलो थियो, same as Sydney and one of the best crew that we had.
I think Ashir र शिल्पाले धेरै जस्तो कुराहरू कभर गरिसक्नु भएको छ होइन। Overall I think our team is so professional that मलाई त थाहा पनि थिएन, लास्ट टाइमसम्म थाहा पनि थिएन। So as you can see like यस्तो केही कुरै भएन, यस्तो केही कुरा थाहा पनि थिएन होइन। So I don't think it affected us at all होइन। So I think that covers it up.
इच्छाजीलाई यही सोध्छु, फर्स्ट मुभी होइन, धेरैजना नयाँ आर्टिस्टहरूले चाहिँ के भन्नुहुन्छ भने यस्तो हुँदो रहेछ सुटिङ भनेर अलिकति दुःख पर्नुहुन्छ।
हजुर,
तपाईँलाई त्यस्तो ब्याड फिल एज काम गर्ने हिसाबले भयो कि भएन?
I think होइन मेरो टिमबाट चाहिँ हुन्छ नि, जस्तो हेमराज दादा एन्ड सबैजना होल जुन हाम्रो प्रडक्सन टिम छ, डिरेक्टिङ टिमहरू छ, सबैबाट चाहिँ I had no issues at all, specially हाम्रो को एक्टर्सहरू, they were so nice. उहाँहरूले भन्नुभएको जस्तै it was like a family. मैले चाहिँ दुःख दियो होला जस्तो लाग्यो, कहिले कता मरेर घाउ बनाउने होइन हेमराज दाइ। So overall I think overall it was really really good experience. I think मैले सोचेको भन्दा त 10,000 टाइम्स नै बेटर थियो। So yeah, thank you so much.
हजुर, धेरै गोपिनीहरू थिए। पहिला एकजना मात्र गोपिनी हुनुहुन्थ्यो, क्रिस्टी मैनाली। यसपालि करिब करिब कति 50-55 जना हुनुहुन्थ्यो होइन गोपिनीहरू। भयङ्कर जवान फिल गरेँ पहिलो कुरा त, किनभने सबै मैले डान्स गरेको जति पनि मेरो पार्टनरहरू हुनुहुन्थ्यो उहाँहरू यो गीत पहिलोचोटि सुटिङ गर्दा कोही पनि जन्मिनु भएको रहेछ। र त्यो बेलाको गीत फेरि thank you breakup टिमलाई नै भन्न चाहन्छु म कि त्यो गीत फेरि मेरै लागि मेरो भागमा पारिदिनु भयो। र यो फिल्म गर्नुको पछाडि एउटा कारण पनि थियो कि त्यो गीतको लोभले पनि मैले यो सिनेमा गरेको हो।
होइन, अफिसियल वेमै जान्छु म। अफकोर्स आजको सबभन्दा एक्सपेक्टेड क्वेसन होला यो होइन। रोहित अधिकारीजी स्वेच्छाले होइन र सहमति बिच, हाम्रो बिचको सहमति बिच सर्टेन चिजहरू थियो। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यो इस्युजहरू आउँछ हुन्छ नि, जहाँनिर चित्त बुझ्दैन, different perception, different point of भ्यूहरू हुन्छ। अनि त्यसले गर्दाखेरि उहाँको आफ्नो एउटा डिफ्रेन्ट पर्सेप्सन थियो होला, हाम्रो टिमको अब एउटा डिफ्रेन्ट पर्सेप्सन थियो। त्यसपछि सहमति अनुसार चाहिँ उहाँले प्रोजेक्ट क्विट गर्नुभयो त्यो। अनि त्यसपछि पछि चाहिँ अब अहिले चाहिँ रोहित अधिकारी जी is no more in this project.
पार्टीमा एज अ फ्रेन्ड त बोलाउन सकिन्छ
पार्टीमा एज अ फ्रेन्ड हामीले इन्भाइट पनि गरेका छौँ। अनि अब त्यो उहाँ पनि आफ्नो प्रोजेक्टमा बिजी हुनुहुन्छ सायद, आउने नआउने अब त्यो उहाँको चोइस हो।
तर दाइ, यो पहिले पहिले हजुरहरूको पालामा यस्तो हुन्थ्यो हुँदैन थियो, प्रोड्युसर र डिरेक्टर बिच चाहिँ यस्तो हुने, आउट हुने, इन हुने कति हुन्थ्यो दाइ अलिकति?
त्यो सरोज दाईलाई सोध्नै पर्दैन नि, म सरी दाई, त्यो सरोज दाईलाई सोध्नै पर्दैन। इन्डस्ट्रीमा जहाँ पनि जहिले पनि त्यो इन्डस्ट्री हरेक इन्डस्ट्रीमा हुन्छ हो। ल हामी we are in a glamour world, entertainment industry, हाम्रो चिजहरू बाहिर आउँछ, मिडियासम्म पुग्छ हुन्छ नि, न्युजहरू बन्छ, त्यसले गर्दाखेरि अन्डरलाइन हुन्छ त्यो चिजहरू। तर एभ्री इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा मात्र होइन, हरेक इन्डस्ट्रीमा हुन्छ। कहिलेकाहीँ सँगै काम गर्दाखेरि हुन्छ नि डिफ्रेन्ट पर्सेप्सनहरू, डिफ्रेन्ट उहरू आउन सक्छ। त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट ओपिनियनले गर्दाखेरि कतिचोटि कुराहरू नमिल्न सक्छ। अनि जेन्युनली त्यसमा त्यो पार्टमा हुन्छ नि, ल ठिक छ, यो चिजलाई चाहिँ अगाडि इस्यु नबनाऊ होइन। अनि इस्यु बनाउनुभन्दा या भोलि चित्त दुखाएर एकअर्कासँग काम गरेर अगाडि प्रोजेक्टलाई बिगार्नुभन्दा सबजना इन्टेलेक्चुअल लेभलमा अलिकति ब्रडर वेमा सोच्दाखेरि हुन्छ नि, ठिक छ, यो चिजलाई यहीँ सर्ट आउट गरौँ र प्रोजेक्टलाई कसरी हुन्छ त्यसलाई अगाडि बढाउँ, त्यसलाई राम्रो बनाउँ भनेर त्यो सहमतिमा जो पनि छुट्टिन सक्छ, जो पनि हुनसक्छ। र त्यो इस्युज त पुरानो होइन, त्यो लाइक परापूर्वकालदेखि नै हो जस्तो लाग्छ मलाई।
दाइ, मैले यही त्यो अलिक पुरानो एक्सपिरियन्स
म थपिदिन्छु।
कुरा चाहिँ के थियो, चित्त बुझ्नेको कुरा चाहिँ के थियो, त्यो पनि बाहिर आएको छैन। हामीले निर्मातालाई फोन गरेर सोद्धाखेरि हाम्रो चाहिँ अलिकति विवाद भएको हो फिल्ममा, बजेटको विषयमा, सेयर कसले के गर्ने, कति बजेट सुटिङ बढी भयो, बजेट बढी भयो, अब यसको चाहिँ कसरी बेहोर्ने, रातहरू बढ्ने त्यो भयो भन्ने कुराको उहाँको आरोप थियो। त्यसपछि चाहिँ तपाईँहरू बिच चाहिँ विवाद भयो भन्ने कुरा भयो। सायद तपाईँको फोन त्यति बेला लागेको थिएन, मैले व्यक्तिलाई सोधेको थिएँ, उहाँले यही भन्नुभएको थियो, हामीले यही लेख्यौँ। वास्तविक कुरा चाहिँ के हो, चित्त तपाईँले भनेको तपाईँ चित्त दुखाने हो भने केही कुरा त्यो खुलाइदिनुहोस् भने अर्को कुरा।
होइन, यस्तो हेर्नुहोस्, सरी, यस्तो हेर्नुहोस्, अब रोहितजीले के भन्नुभयो र के भन्नु भएन that is not my part र मेरो टिमको पार्ट पनि होइन त्यो। जहाँसम्म मसँग कन्सर्न छ, I have some professional ethics होइन, त्यो एथिक्समा म बस्न चाहन्छु। जस्तो मेरो प्रड्युसरसँग के भयो या मेरो टिमको प्रड्युसरसँग के भयो, त्यो सर्टेन चिजहरू हुन्छ सँगै काम गर्दाखेरि, जुन चिजहरू हुन्छ नि हामी चाहन्नौँ बाहिर हुन्छ नि, सर्टेन प्रोफेसनल एथिक्सहरू हुन्छ जुन चाहिँ त्यो सिक्रेट नै भएको राम्रो हो जस्तो लाग्छ मलाई। ओके, there was issues, त्यो यस्तो इस्युज थिएन कि जुन हुन्छ नि एकदमै प्रोपागान्डा मचाउनु पर्ने टाइपको केही इस्यु थिएन। यदि त्यस्तो केही भएको भए सायद बाहिर आउँथ्यो होला होइन। हाम्रो पार्टबाट मलाई जहाँसम्म लाग्छ त्यसलाई कन्फिडेन्सियलै राखौँ, इस्यु के थियो भनेर। एकदम फ्रेङ्कली भन्दाखेरि I don't want to open up that issue हुन्छ नि, के थियो भनेर एक्चुअली इस्यु, त्यसलाई चाहिँ कन्फिडेन्सियलै राखौँ। But there was some issues, त्यसले गर्दाखेरि he had a different opinion for that होइन, एन्टायर अरू टिमको चाहिँ डिफ्रेन्ट ओपिनियन थियो। त्यो कुरामा नमिलिसकेपछि ह्याप्पिली नै हुन्छ नि त्यो उहाँले एक्जिट गर्नुभयो। त्यसमा अब तपाईँले भने भर्जन चाहिँ I have no idea हुन्छ नि, उहाँले त्यो भने हो कि होइन कि तपाईँले बनाएको हो कि, I seriously I have no idea. त्यो किन भन्नुभयो, यदि भने हो भने पनि किन भन्नुभयो भनेर मलाई थाहा छैन। यदि बजेट इस्युजको कुरा थियो या बजेट बढेको कुरा थियो भनेपछि डेफिनेटली उहाँलाई मात्र होइन, उहाँसँग अरू नयाँ प्रड्युसरहरू पनि हुन्छ, उहाँहरूलाई पनि त्यो सायद त्यो इस्यु आउँथ्यो होला, मेरो उहाँहरूसँग पनि बिग्रिन्थ्यो होला होइन, त्यसलाई त्यसरी बुझौँ। अनि बाँकी जहाँसम्म रोहितजीको स्टेटमेन्टको कुरा छ, I don't know, I have no idea.
अनि जस्तै फिल्ममा सलोन पनि फिल्ममा छ भनेर तपाईँले फिल्मको सम्झना नै गर्नुभएको छ।
हजुर हजुर
अनि पोखरा लगेर फिल्मको आधी सुटिङ सकियो, अब अस्ट्रेलियामा मात्रै बाँकी छ भन्ने कुरा भयो।
हजुर हजुर हजुर
सलोनको पार्टहरू सबै हटाइयो भन्ने कुरा भयो, फिल्मबाट निकाल्यो भन्ने कुरा भयो।
हजुर हजुर
सलोनले त्यसमा के प्रतिक्रिया दिएको छ भने एकातिर यात्राको सुटिङ पनि परेको छ मेरो त्यो बेला, अर्कोतिर मेरो केही रोलहरू काटेकोले मलाई चित्त बुझेन, त्यो चाहिँ अब अस्ट्रेलियामै भएको एउटा रोलमा सघाइदिन लाने भन्ने खालको कुरा त्यो चाहिँ के हो?
हजुर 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 हजुर। होइन, त्यो पनि त्यसो भए म त्यो चाहिँ म सलोनलाई राखेर अगाडि फेस टु फेस फेस गर्न रेडी छु होइन। सलोनको पार्टमा definitely was in the movie, अनि the one and only issue was his dates होइन। त्यो उताको स्पोन्सर खोजेर उसलाई उता लगेन भन्ने कुरा चाहिँ एकदमै त्यो बेकार कुरा हो, सरी फर the word, तर बेकार कुरा हो त्यो। अनि त्यो किन बेकार कुरा हो भन्दाखेरि तपाईँहरूलाई म चाह्यो भनेपछि सलोनको भिजा हुन्छ नि, सलोनको भिजा टिकट्सहरू जुन हामीले गरिसकेका थियौँ, लास्ट आवरसम्म पनि हामीले ट्राई गरिरहेको थियौँ त्यो डेट मिलाउन। सलोनको पार्ट हामीलाई त्यो उताको फाइनेन्सर या जो जे तपाईँहरूले क्रिएट गर्नुभएको छ त्यो कुरालाई बिर्सिदिनुहोस्। पोखरामा जति सुटिङ गरिसकेका थियौँ, हाम्रो लागि अहिलेको जुन सेड्युल हामी अस्ट्रेलियाबाट फर्केपछि हामीले जुन सेड्युल लम्बाउनु पऱ्यो, जुन गर्नु पऱ्यो, it was part of that. त्यो पोखराको पुरै रिसुट गर्नु पऱ्यो, त्यो हेक्टिक र त्यो कतिको ऊ हुन्छ, पेनफुल हुन्छ, फेरि त्यो रिसेड्युल गर्दाखेरि रिसुट गर्दाखेरि being a director I know होइन, सलुनसँगको अरू केही पनि इस्यु होइन, उसको खालि त्यो एट the same time हाम्रो जस्तो खालको सेड्युल थियो जुन पोखराबाट आइसकेपछि जहिले हामी अस्ट्रेलिया जाने भनेर प्लान गरिरहेको थियौँ, त्यो एकर्डिङ टु प्लान गएन। किन भन्दाखेरि भिजा हाम्रो भिजा प्रोसेसिङमा अलिकति टाइम लाग्यो। अब of course you guys know visa processing हाम्रो आफ्नो हातमा पनि हुँदैन। त्यो बिचमा सलोनको अर्को मुभी आइसकेपछि उसले सायद पहिले कमिट गरेको प्रोजेक्ट थियो, त्यो प्रोजेक्टको सुटिङले गर्दाखेरि चाहिँ डेट इस्युज आयो, डेट इस्युजले गर्दाखेरि सलोनमा जान पाएन र अहिले चाहिँ त्यो क्यारेक्टरलाई रिप्लेस गरेर अर्को एकजना क्यारेक्टर हामीले नयाँ कास्ट गरेर हामीले सुट चाहिँ गरेका छौँ। अनि त्यो हजुरले भनेको कुरामा चाहिँ there is no truth at all.
हेमराजजीले भन्नुभएको जस्तै हो कुरा चाहिँ मैले पनि भन्ने, तर फरक यति मात्रै हो कि त्यतिखेर मिडिया थिएन, एउटा दुईवटा पत्रिकाहरू थिए चलचित्रको बारेमा लेखिन्थे। अहिलेको जस्तो इन्टरनेटको मिडिया थिएन, त्यस कारण कुरा त्यति ठुलो रूपमा बाहिर आउँथेन। पहिला पनि हुन्थ्यो, तर अहिले त तपाईँहरूको यो उपस्थितिले देखाउँछ कि कतिवटा मिडिया छ नेपालमा भनेर। या हावा चल्यो कि के पात हलियो भने जस्तो त्यो तुरन्त इमिडिएट हुन्छ। त्यस कारण मात्रै यो ठुलो इस्युज भएको हो। यो खास के पनि होइन, यो पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ र स्टिल सोज गोज अन भने जस्तो फिल्म बनि नै रहेको छ, त्यति हो।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाईँ नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।